पाएकोदेखि उदास भएको छुइनँ, येशू पाएकोदेखि उडी चल्यो यो जीवनमा तर लडेको छुइनँ, उडी चल्यो यो जीवनमा तर लडेको छुइनँ, उदास भएको छुइनँ, येशू पाएकोदेखि।
दुल्हा राजा र दुल्हा रानी भएर हामी त्यहाँनिर पवित्र विवाहमा कार्यक्रममा थियौँ। अनि त्यतिखेर संसारकै सर्वश्रेष्ठ व्यक्ति लागेको थियो मलाई त्यो क्षण चाहिँ। अनि मेरो मिसेस पनि त्यतिखेर सर्वश्रेष्ठ नै थिइन्। अनि वास्तवमा यो पवित्र विवाह भनेको कुरा चाहिँ साह्रै महत्त्वपूर्ण हुँदो रहेछ। परमेश्वरबाट पनि त्यसलाई स्वीकृत गर्ने र उहाँले नै आशिष दिने, अनि मण्डलीले पनि अनि प्रभुमा भएर आशिष दिने, त्यो क्षण मलाई अहिले जस्तो लागिरहेको छ। अनि हामीहरू अहिले जुन यो दाम्पत्य जीवनको 13 वर्ष सिधेर 14 वर्षको रनिङ फेजमा अब भोलिदेखि हामी लाग्नेछौँ। अनि परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा दाम्पत्य जीवन भनेको एउटा सिकाइको एउटा प्रशिक्षण अनि एउटा त्यो प्रशिक्षणको एउटा बाटो रहेछ। अनि अनुभवै अनुभवबाट भएर जाने दाम्पत्य जीवन रहेछ। जति सजिलो छ करार गर्नु, अनि यो करारलाई अनि पक्रेर जीवन यापन गर्नु चाहिँ धेरै गाह्रो रहेछ। वास्तवमा दाम्पत्य जीवनको यो सफलता सुरक्षा नै प्रभुको हातमा रहेको कुरा मैले 14 वर्षभित्र थाहा पाएँ। वास्तवमा हामी आफैले दाम्पत्य जीवनलाई सुरक्षा गर्छौँ भन्ने कुराहरू हामीलाई कतिचोटि लाग्छ, होइन रहेछ। तर परमेश्वरले नै उहाँ तेस्रो सुता भएर अनि दाम्पत्य जीवनमा श्रीमान श्रीमतीको साथमा उहाँ तेस्रो सुता भएर उहाँले चाहिँ हाम्रो करारलाई चाहिँ सुरक्षा प्रदान गर्नुहुँदो रहेछ। अनि वास्तवमा तितो मिठो, सफलता असफलता, यी सबै कुराको सम्मिश्रण नै दाम्पत्य जीवन रहेछ। वास्तवमा सबै परिस्थिति, सबै अवस्था, सबै बाटो, सबै दाम्पत्य जीवनको यात्रा सहज अनुकूल नहुँदो रहेछ। अनि यो असहज र प्रतिकूल बाटो भएर जानु नै दाम्पत्य जीवनको रहस्य पनि रहेछ। अनि यही मैले महसुस गरेको छु। अनि वास्तवमा दाम्पत्य जीवनलाई बचाउनको लागि, करारलाई बचाउनको लागि श्रीमतीको पनि श्रीमानको पनि समर्पणता, मृत्यु सम्मै समर्पणता चाहिँदो रहेछ। त्यो समर्पणता अनि मैले मेरो जीवनमा, दाम्पत्य जीवनमा मैले अनुभव गरेको छु। वास्तवमा म परमेश्वरलाई एकदमै धेरै धन्यवाद दिन्छु। मलाई साह्रै वास्ता गर्ने, मलाई साह्रै प्रेम गर्ने, हरेक अवस्थामा मेरो ख्याल गर्ने जीवनसाथी परमेश्वरले दिनुभयो। अहिले अब हामी साँच्चै अमेरिकन मुलुकमा रहेको भए अबको एक वर्ष पछाडि हामीले त्यो देशमा चाहिँ गभर्मेन्टबाट टोकन अफ लभ, टोकन त्यहाँ चाहिँ हामीले इनाम पाउने हाम्रो विवाहको सङ्घार आइराखेको छ। र मलाई लाग्छ नेपालमा त्यो व्यवस्था नभए पनि परमेश्वर र मण्डलीले अनि यहाँहरूको यो प्रेमले नै हामीलाई एकदमै प्रमाणित गरेको छ कि यो साँच्चै दाम्पत्य जीवन अर्थपूर्ण र आशिषमय छ भनेर। अनि मेरो दाम्पत्य जीवनको अनुभव चाहिँ म तपाईँलाई बाँड्ने क्रममा वास्तवमा श्रीमान र श्रीमती एउटा छुट्टा छुट्टै पृष्ठभूमि र छुट्टा छुट्टै एउटा परिवारबाट आएको हुनाले एउटा फरक प्रकृति, फरक स्वभाव, फरक आदत बानी भएको हुनाले अनि त्यो दुईटा स्वभाव चाहिँ ख्रिस्टमा मर्च नभइन्जेलसम्म, ख्रिस्टमय नभइन्जेलसम्म चाहिँ दाम्पत्य जीवन साँच्चै आशिषित र आनन्दित नहुँदो रहेछ। वर्षको
पारिवारिक दम्पति जीवन एउटा असल गवाही भएर चलाउनु भएको छ। परिवारका योजना अनि सेवकाईमा परमेश्वरको सहभागिता बन्नेछ अनि हरेक क्षेत्रमा परमेश्वरको अनुग्रह हामी आशीर्वाद देख्छौँ। त्यहाँ परमेश्वरको महिमा भइरहेको छ। अनि यो परिवार सुखी परिवार हो। जहाँ आशीर्वाद परमेश्वरबाट दिएको हुन्छ त्यो परिवार सुखी परिवार हो। आज पारिवारिक जीवन धेरैले सुखी जीवन बिताएको हामी देख्दैनौँ। जहाँ परमेश्वरको अनुग्रह छैन त्यो परिवार आशीर्वाद हुँदैन। जहाँ परमेश्वरको आशीर्वाद रहन्छ त्यो परिवार सुखी रहन्छ र आशिषमय हुँदै जान्छ। आशिषमय जीवन प्राप्त गर्नको लागि परमेश्वरबाट स्थापित गरिएको परिवार हामी चाहन्छौँ, त्यो परिवार परमेश्वरको अनुग्रहमा बढ्दै जान्छ।
यस अर्थमा प्रेममा गल्तीको हिसाब किताब नराखिएको मैले पास्टर अशोक र कमलाजीमा पाएको छु। एउटा श्रीमान हुनु मात्रै ठुलो कुरा हो त? श्रीमती म त हुन पाएँ, आहा यति मात्रै हो त? अब पो सुरु भयो त जिम्मेवारी भनेको त। अब पो त्यो व्यक्तिको लागि त ऊ कस्तो भएर अगाडि बढ्नुपर्ने अब सुरु भयो। श्रीमती र श्रीमान हुनु ठुलो कुरो होइन, ठुलो कुरो त श्रीमान भइसके श्रीमानले दिनुपर्ने, श्रीमानले गर्नुपर्ने काम, श्रीमानले दिनुपर्ने छारी, श्रीमानले दिनुपर्ने शीतलता, आँट, भरोसा, त्यो मैले दिन सक्छु कि सक्दिनँ? यदि मैले दिएको छु भने म असल श्रीमान हुँ। एउटी श्रीमती भइसकेपछि श्रीमतीले गर्नुपर्ने जिम्मेवारीहरू के हुन्, दायित्वहरू के हुन्? के त्यो श्रीमतीले त्यो सबै पुरा गर्न सकेको छ? यो प्रश्न श्रीमती आफैले आफूलाई गर्नुपर्छ र यो प्रश्न श्रीमान आफूले आफूलाई नै गर्नुपर्छ। तब मात्र त्यहाँ अन्डरस्ट्यान्डिङ आउँछ अनि त्यहाँ मधुरता आउँछ र त्यहाँ प्रेममय वातावरण सृजना हुन सक्छ। यस अर्थमा सम्बन्ध मजबुत पार्नको लागि श्रीमान श्रीमती दुवैजनाको कुरा यही हो। यति हो मेरो भनाइ।
एकदम शिक्षित छन्, उनीहरूलाई थाहा छ र उनीहरूको परिवार कतिपल्ट राम्रो छैन नि त।
त्यो हामीले धेरै देखेका छौँ यहाँ, यो टोटके आँखाले धेरैचोटि देखेका छौँ। हामी व्यवहारमा गरौँ, यो जिन्दगी भनेको प्र्याक्टिकल गर्ने समय हो कि प्र्याक्टिकल गरौँ न, व्यावहारिक ढङ्गबाट हामी अघि बढ्ने कोसिस गरौँ न, बरु एउटा गरौँ, प्र्याक्टिकल्ली गर्ने कोसिस गरौँ।
तालीको साथ। हुन्छ।
13 वर्षसम्म तपाईँहरू दाम्पत्य जीवन व्यतीत गरिसक्नु भएको छ, 14 वर्षमा तपाईँहरू आज लाग्नु भएको छ। यो जोडीलाई सबैले तारिफ गरेका छन्। यो जोडी साँच्चै नै कसैले चखेवाको जोडी भन्छन्, कसैले ढुकुरका जोडी भन्छन्, कसैले परिवारका जोडी भन्छन्। के रहेछ र यो राज तपाईँले अलिकति बताइदिनुहोस् त प्लिज।
हजुर, वास्तवमा प्राकृतिक रूपमा पुरुष स्त्रीप्रति, स्त्री पुरुषप्रति आकर्षित हुनु स्वाभाविक हो। तर मैले यो 13 वर्षसम्मको दाम्पत्य जीवनमा एउटा छुट्टै प्रकारको एउटा अद्भुत अनुभव के पाएको छु भन्दाखेरि धेरै दिदीबहिनीहरू मेरो मिसेसप्रति बढी आकर्षित हुन्छ अनि मेरो मिसेसलाई यसरी उनीहरू हेर्छन्, यसरी उनीहरू हेर्छन्। मलाई यस्तो लाग्छ मेरो मिसेसलाई चाहिँ परमेश्वरले साँच्चै एउटा फरक प्रकारले एउटा छुट्टै आकर्षण दिएर बनाउनु भएको मलाई लाग्छ। अनि दिदीबहिनीहरू मेरो मिसेसप्रति यति धेरै आसक्ति हुन्छन्, उनीहरू आकर्षित हुन्छन् अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यसले गर्दाखेरि धेरै दिदीबहिनीहरू दाजुभाइहरूको अनि उहाँहरूको धेरै अनुमानित प्रश्न हामीप्रति यो छ, तपाईँहरू भर्खर विवाह गर्नुभएको यो 13 वर्षसम्मको यात्रामा यो प्रश्न धेरै हामीले सुन्यौँ। अनि हामी योबाट पनि परमेश्वरलाई महिमा दिन्छौँ कि उहाँले हामी दुवैजनालाई सधैँ ताजा अनि सधैँ नवजोडी बनाइरहनु भएको छ। र यो जोडी चाहिँ ख्रिस्टको जोडी हो अनि ख्रिस्टले सृजनु भएको, ख्रिस्टबाट आएको सुन्दर आशिषित जोडी हो भनेर म यहाँनिर भन्न चाहन्छु। हजुर
ठिक छ, उसो भए मलाई एउटा उहाँको सबैभन्दा मनपर्ने भित्री कुरा बताइदिनुहोस् न आज।
हजुर, उहाँले मलाई हर समय हर घडी म जहीँ जाँदा, घरभित्र आउँदा, घर बाहिर आउँदाखेरि सधैँ उहाँले मलाई फोन गरेर मेरो विषयमा उहाँले मेरो अवस्था जान्नुहुन्छ अनि मेरो विवरण लिनुहुन्छ, म के गर्दैछु, कसो गर्दैछु, म खाना खाँदै खाइरहेको छु कि भोकै छु कि तिर्कै छु कि। अनि मलाई हर परिस्थितिमा घरभित्र घर बाहिर रहँदा उहाँले सोधिरहने, चासो लिने उहाँको बानी मलाई साह्रै मनपर्छ।
करेक्सन गर्नु पर्यो भने उहाँलाई कुन ठाउँमा करेक्सन गर्न चाहनुहुन्छ?
हजुर, उहाँ कहिलेकाहीँ रिसाउनु भयो भने कति कमी कमजोरीको मेरो कमी कमजोरी कारण रिसाउनु मान्छे साह्रै डरलाग्दो प्रकारले रिसाउनुहुन्छ। अनि त्यो रिसाउने प्रवृत्ति चाहिँ उहाँले घटाउनु भयो भने अझै सुन्दर र शोभामय हुन्छ। हजुर।
कमलाजी, आखिर मुटुको टुक्रै हो हैन? आफ्नो मुटुको टुक्राको मनपर्ने, सबभन्दा मनपर्ने कुरा आज बताइदिनुहोस् न।
मनपर्ने चाहिँ यति कुरा मनपर्ने चाहिँ उहाँले मलाई धेरै नै वास्ता गर्नुहुन्छ अनि उहाँको नरिसाउने बानी मनपर्छ।
बुढापाकाले भन्छन् आफ्नो रिसलाई पाइताला मुनि किल्चनुपर्छ, दबाउनुपर्छ भनेर भन्छन् हैन? उहाँले आफ्नो पाइताला मुनि दबाउनु भएको छ हैन?
हजुर, लाग्छ मलाई उहाँ चाहिँ प्रभु येशूको एउटा असल छोरा लाग्छ, किनभने उहाँले प्रभुको काम पनि त्यसरी नै गर्नुहुन्छ। आफूलाई भोक दुःख नभनिकन प्रभुको निम्ति खट्नुहुन्छ। ठाउँ ठाउँमा उहाँलाई सुसमाचार प्रचार गर्नको लागि लाज लाग्दैन। अनि त्यो बानी देख्दाखेरि म छक्कै पर्छु क्या, कति मान्छेले लजाउँछन्, म आफै पनि लजाउँछु, तर उहाँलाई लाज लाग्दैन। भिडमा पनि प्रचार गर्न सक्नुहुन्छ, एकल पनि प्रचार गर्न सक्नुहुन्छ, जस्तो व्यक्तिसँग पनि उस्तै बोल्न सक्नुहुन्छ।
यही कारणले गर्दाखेरि आज 13औं पुरा पुरा 13 वर्षसम्म पनि तपाईँहरूको जीवन सफल छ, सुखद छ।